दर्शकवृन्द, हामी चाहिँ कागेश्वरी नगरपालिकामा आइपुगेका छौँ। यहाँ चाहिँ नवजात शिशु एक बिहानै फेला परेको छ। यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्षदर्शी उहाँले पनि उद्धार गरेको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको शुभ नाम भन्नुहोस् न।
माया तामाङ।
माया तामाङ।
हजुर
तपाईँले यहाँनिर एकजना नवजात शिशु जीवित उद्धार गर्नुभएको छ, कसरी देख्नुभयो, कति बजी देख्नुभयो भन्नुहोस् न।
हजुर। त्यो 7 बजीतिर।
बिहानको 7 बजे।
अनि यताबाट आउँदा यहाँ उता आँगनतिर बसेको धेरै रुँदै रहेछ कि ठुलो आवाजले।
हजुर।
अनि हेर्दै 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 आएको यहाँनिर रहेछ कि बच्चा, ऊ त्यहाँ छेउमा
ए, तपाईँले रोएपछि मात्रै थाहा पाउनुभयो?
प्लास्टिक पोकोमा। हजुर। अनि आउँदा त बच्चै हो रहेछ। त्यो माथिको दिदी नै हुनुहुन्थ्यो। अनि त्यहाँ दिदीले ओ दिदी दिदी बच्चा रहेछ भनेर बोलाएको क्या मैले आत्तिएर। अनि पछि यहाँ रहेछ, अब के गर्ने दिदी बच्चा रहेछ भने है। अनि त्यसपछि प्लास्टिक खोल्न सकेन, गाँठो रहेछ, यसरी च्यातेर अनि त्यो बच्चालाई खोलेको
प्लास्टिकमा बेरेको अवस्थामा हो कि कपडामा हो?
प्लास्टिकमै।
प्लास्टिकमा बेरेको।
त्यो ऊहरू चाहिँ साथीहरू चाहिँ फालिसकेको रहेछ काटेर, त्यो यति यति लामो आन्द्रा रहेछ। अनि त्यहाँबाट
साथीले चुराएको हो कि क्या हो?
ए, सालनाल चाहिँ फालिसकेको अवस्था थियो।
आमा पनि यहाँ उभिनु न। अनि त्यसपछि त्यहाँबाट रगत बगिरहेको रहेछ। अनि धागोले बाँधिदिएको म आफै।
हजुर।
अनि उहाँ आमालाई दिएको मैले।
भनेपछि त्यो बच्चा कतिखेर फालेको रहेछ, कसरी अनुमान गर्न सकिन्छ?
7 बजेतिर त्यस्तै फाल्यो होला।
तपाईँले भेट्नुभएको त 7 बजे, कतिखेर फालेको होला?
हजुर।
बिहानै, एक बिहानै
त्यही बिहानै 3-4 बजीतिर पायो होला त्यो बच्चा।
पाउने बित्तिकै फाल्यो।
फालेको चाहिँ हामीले देखेनौँ होइन, त्यो रोएको भरमा हामीले खोजीनिजी गरेको।
हजुर। यहाँ अनि यहाँ भेटेको कि रोको।
रोएपछि मात्रै तपाईँहरू छिमेकीले देख्नुभयो, त्यसपछि आउनुभयो, उद्धार गर्नुभयो,
हजुर,
हजुर।
त्यही हो।
त्यसपछि प्रहरीलाई पनि जानकारी गराउनु भयो।
हजुर,
अरूहरूले गर्नुभएको रहेछ। अनि हामी चाहिँ आमा चाहिँ उता बच्चा बोकेर जाँदै हुनुहुन्थ्यो हस्पिटल।
हाम्रो नातिले गरिदिएको रहेछ।
के लाग्छ, बच्चा कसले फालेको? यही वरपरको मानिसहरूले फालेको हो कि के होला, कसरी भन्न सकिन्छ?
है समातेर लगेको छ हो होइन के थाहा होइन,
त्यो त अब बाउ हो, यहाँको एकजनालाई लगेको छ।
एकजना युवती, नाबालिका नै भनौँ होइन, 17 वर्षीय सिन्धुपाल्चोक निवासी एकजना युवतीलाई पक्राउ गरिएको छ।
सानै छ।
उनलाई शङ्काको आधारमा पक्राउ गरेको भन्ने छ। खास के लाग्छ, उनले नै हो भनेर चाहिँ ठोकुवाका साथ भन्न सकिन्छ र?
त्यो त अब हामीलाई के थाहा त है, त्यो त हामी डाक्टर होइन, त्यो टेस्ट गरेपछि थाहा हुन्छ।
अब जाँचेपछि मात्रै थाहा हुन्छ भन्नुभएको थियो, जाँच गर्न लानुभएको थियो।
जाँच गर्न लानु भएको छ।
हजुर।
अब तपाईँहरूले हेर्दाखेरि बच्चाको अवस्था कस्तो थियो?
त्यो खोल्दा खोल्दा त सास त अलिअलि ऊ भएको थियो है,
त्यहाँबाट यहाँ ल्याउँदाखेरि यहाँ त्यहाँबाट यहाँ ल्याएर यहाँ खोल्यौँ हामी यो हिलोमा होइन,
सासै अलिअलि धुकधुकी थियो।
हजुर।
प्लास्टिकले खोल्यो।
पोका यहाँ च्यातेको, अनि बच्चा यहाँ हिलैमा छ
अनि
ए,
होइन, अनि हिलैमा छ। अनि मलाई त माया लाग्यो, अब त्यो रोयो,
हतन भत आमाले चाहिँ ओढ्नीले बेरेर अनि
हिलोमै राख्नुभयो तपाईँहरूले? हिलोमै राख्नु भएको?
अब पोका फाल्यो, प्लास्टिक पोका थियो।
प्लास्टिक सुत्दै प्लास्टिक थियो त्यो
अनि त्यो नानीलाई च्यातो हेर्नु, अनि च्यातो बच्चा हो भने च्यातो हेरौँ भनेर छोरा रहेछ।
छोरा रहेछ,
अनि ओढनीमा बेरेर, अनि मैले त माया लाग्यो, अब त्यो बच्चा तातै रहेछ, अनि ओढनीमा बेरेर यसरी यस्तोमा एकछिन राखेपछि त रोयो, अनि रोएपछि अनि लगाएँ।
बेसरी रोयो कि। अनि त्यही भएर सास पनि ऊ भयो कि अलि खोल्दा त यसरी हात खुट्टा त यसरी हात खुट्टै छोड्यो कि प्लास्टिकले खोल्दा।
हात खुट्टै छोड्यो।
रोएपछि प्रहरी आइपुग्नु भयो, यही आउनुभयो?
छैन, बिचबाट,
ऊ त्यहाँ बिच बाटोमा भेट्नु भएको थियो,
तपाईँहरूले चाहिँ यहाँबाट फेरि कहाँसम्म लानुभयो?
यो मदरल्यान्डको बिचबाट
अस्पतालमै बुझाउनु भयो कि
हस्पिटलमै हो।
हस्पिटलैमा बुझाएँ।
अस्पतालमा बुझाउनु भयो? बच्चाको अवस्था नाजुकै थियो कि स्वास्थ्य अवस्था अलिकति राम्रो थियो?
अहिले
राम्रै थियो,
राम्रै थियो।
त राम्रै छ, राम्रै छ अहिले त।
राम्रै थियो। अहिले पनि त्यो बेला पनि राम्रै थियो।
ठुलो ठुलो कस्तो मजाले हेर्छ।
हेरिरहेको थियो।
भनेपछि यो बच्चा पाउने बित्तिकै फालेको भन्नुहुन्छ?
हो, पाउने बित्तिकै हो,
पाउने बित्तिकै त होइन होला जस्तो लाग्छ है।
पाउने बित्तिकै रगतै कति छ, फोहोर छ, दिशा गरेर सबै यहाँतिर दिशा छ।
रगत त थियो मेरो लुगा, अब त्यति रगतै मैले त फालिदिएँ लुगै, मैले त लुगै फालिदिएँ, के गर्नु
के भन्नुहुन्छ यो जो शिशु, नवजात शिशु जसरी फालियो नि, के कारणले फाल्यो होला भन्नुहुन्छ तपाईँहरू?
अब त्यस्तो
छिमेकी चाहिँ के भन्नुहुन्छ तपाईँहरूकै छेउमा फालेको कारणले गर्दाखेरि है खास चाहिँ?
अब बिहे नगरेको मान्छेले हो अब त्यही भनेर होला।
यो नजायज भनेर फाल्यो होला, तर त्यस्तो गर्नुपर्ने नहुने रहेछ यसो होइन।
त्यस्तो अब कसैले नगरोस् भन्ने छ
अब त्यस्तो गर्नु नहुने, यो चाहिँ उनै हो भने पनि त्यस्तो गर्नु नहुने, फाल्नु नहुने, त्यसको खोजीनीति गरेर त्यसको बाउ पत्ता लगाइदिनु पर्यो, त्यो बाउलाई बुझाउनु पर्यो कि एउटाले देख्यो भने अर्को नि गर्छ, अर्को नि गर्छ, त्यस्तो यस्तो कुरा दोहोऱ्याए जस्तो नहोस् भनेर त्यस्तोतिर पो जानुपर्छ होइन।
कि अरूलाई कसैलाई दिनु पाउने बित्तिकै।
अब यो एउटाले फालेपछि त होइन, अहिले पो हामीले देख्यो र सबैजना ल म जस्तो मान्छे भएर
एकछिनपछि नभेटेको भए मर्थ्यो त्यो बच्चा त।
हामी जस्तो मान्छे भएर लग्यो।
सासै फ्यास फ्यास आइसकेको थियो,
भनेपछि एकैछिन तपाईँहरूले नदेखेको भए बच्चा मर्न सक्थ्यो, कुकुरले लान
मर्थ्यो कि कुकुरले लान्थ्यो।
कुकुरले लान्थ्यो, पोका भनेर कुकुरले नै लान्थ्यो।
सक्थ्यो होइन? भनेपछि तपाईँहरूले एउटा चाहिँ भगवानको रूपमा काम गर्नुभएको छ। आज एउटा जीवित बच्चा शिशुलाई उद्धार गर्नुभएको छ होइन?
त्यही हो,
खास चाहिँ पहिलो देख्ने व्यक्ति प्रत्यक्षदर्शी चाहिँ को तपाईँ नै हो?
हामी दुईजनै हो है।
मै हो।
दुईजनै हो। भनेपछि अब जो यो नवजात शिशु फालिएका छन्, जो व्यक्तिले फाल्यो, खास चाहिँ के लाग्छ, अविवाहित महिलाले नै फालेको हो भनेर चाहिँ भन्न सकिने आधार छ कि छैन?
त्यो हामीले
हो, त्यस्तैले फाल्यो
त्यस्तै हो।
भनेपछि अविवाहित महिलाले फालेको हो, श्रीमान अथवा चाहिँ
हो।
नभएको होला,
नभएको अथवा चाहिँ प्रेमी अथवा प्रेमिका बीच सम्बन्ध बिग्रिएपछि यो बच्चा फालिएको भन्नुहुन्छ।
फालेको होला।
अब के भन्नुहुन्छ, जो युवती पक्राउ परेको छ नि, उनको अवस्थालाई हेर्दाखेरि तपाईँहरूले नजिकबाट हेर्दाखेरि ऊ कस्तो प्रकारको महिला हो अथवा युवती हो?
त्यो त बाबु हामी भन्न सक्दैन।
खोइ अब त्यो त बोल्दा नि बोल्दैन हामीसँग।
भर्खर डेरा सरेर 15 दिन जति भयो यो घरमा बसेको, 10 दिन 15 दिन चाहिँ यस घरमा बसेको छ।
15 दिन नै भएको छैन।
मेरो घर उ त्यो हो।
यही सुरमै अनि यही घरमा,
तपाईँ घरै हो त्यो महिला चाहिँ, युवती चाहिँ त्यो
यहाँ
ऊ त्यो घरमा
घरमा, यो घरमा बस्नुभयो भनेपछि
यही घर हो, पहिलो घर।
10 दिन जति भयो होला
शङ्काको घेरामा चाहिँ उहाँ चाहिँ पर्नुभयो।
पर्नु भएको छ।
भर्खरै आएको, भर्खरै फेरि बच्चा यहाँ भेटिएको भनेपछि त उनलाई शङ्काको घेरामा राख्नुपर्ने ठाउँ छ नि।
हजुर छ।
अब उनको चरित्रलाई हेर्दाखेरि 15 दिनमा के औँल्याउनु भएको छ?
त्यो त अब
खै हिँडेर अब हिँड्थ्यो, ह्वाङ्लो ह्वाङ्लो लुगाहरू लाउँथ्यो।
हिँडे मान्छे त देखेन
अब के थाहा,
ए उनको शरीरको बनावट हेर्दाखेरि
सायद, तर
लुगा त ठुल्ठुलो लाउँथ्यो कि टी सर्टहरू
त्यतिखेर ठुल्ठुलो लगाउँथ्यो भनेपछि प्रेग्नेन्ट महिला जस्तो होइन, त्यस्तो देखिन्थ्यो।
त्यस्तै।
त्यस्तो देखिँदैन।
पछिल्लो क्रममा आज तपाईँहरूले देख्नुभयो पक्राउ गर्ने क्रममा उनको अवस्था चाहिँ कस्तो पाउनुभयो?
आज त लगभग कामिरहेछ।
त्यो त म त बच्चालाई लिएर हस्पिटल गइहालेँ बाबु, त्यो बच्चालाई सँगसँगै पछि आएर लगेका,
त्यहाँ हस्पिटल लाँदा त कामिरहेको थियो ऊ।
हजुर,
म त बच्चालाई लिएर दौडिहालेँ।
तपाईँले देख्न पाउनु भएन उहाँलाई, तपाईँले चाहिँ देख्नुभयो
मैले देखेको भए त म
आमा छोरीले
भनेपछि उहाँ लगलग कामिरहनु भएको थियो। भनेपछि उनले होइन मेरो बच्चा भने पनि उनको आत्माले चाहिँ मेरो बच्चा हो भनिरहेको अवस्था चाहिँ तपाईँले देख्नुभयो। त्यसरी भन्नुहुन्छ, बुझ्नुहुन्छ?
यसरी आत्या जस्तो थियो कि आमा छोरी नै लग्यो
आमा छोरी नै लगेको छ। उनले त प्रहरीलाई बयानमा मेरो बच्चा होइन भन्ने जस्तो बयान दिएको छ होइन, तर तपाईँहरूले चरित्र उनको चाहिँ बाहिरबाट उनको अवस्था देख्दाखेरि चाहिँ ऊ कामिरहेको हुनाले उनले नै फालेको हो कि भन्ने ठाउँसम्म तपाईँहरू शङ्कामा हुनुहुन्छ।
शङ्का मात्रै हो होला, त्यही हो।
अब यस्ता बच्चाहरू दिनौँ अघिल्लो पटक पनि केही हप्ता अगाडि पनि बच्चा फालिएको अवस्थामा भेटियो होइन, जुन चाहिँ झुट साबित भयो।
अस्ति।
यस्तो कार्य चाहिँ किन भइरहेको छ? यस्तो कार्य रोक्नलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, महिला वर्गहरूले, तपाईँहरूले?
अब यस्तो नहोस्,
यस्तो नदोहोऱ्याओस्, नहोस् यस्तो ढाँटेको। अब मान्छेले अब जे होस् त्यो फाल्ने मान्छे जुन थियो नि फाल्यो नि त्यहाँ पनि, त्यो यो झुटो फाल्यो भयो होइन, त्यस्तो झुट चाहिँ नहोस्, त्यसलाई चाहिँ कारवाही हुनैपर्छ, यस्तो कुरा अन्त नदोहोरोस् भनेर त्यस्तो
हजुर,
अन्त अन्त नि नहोस्,
हो।
कारबाही हुनुपर्छ यस्ता महिलाहरूलाई जसले चाहिँ जीवितै जन्माएर फेरि फाल्छन् सडकमा, कसैले खोलामा, कसैले कहाँ कहाँ फाल्छन्, त्यसरी
हजुर। अनि हजुर हजुर हो
बडो नहुने मान्छेहरूलाई यसो
फाल्ने अवस्था नआओस्।
हजुर
दिनु होइन, धर्म हुन्छ।
तपाईँ त प्रत्यक्षदर्शी, तपाईँहरू दुवैजना प्रत्यक्षदर्शी होइन।
दिदी हुनुहुन्थ्यो, अब कहाँ जानु,
अब त्यो बच्चालाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले त्यो मौका पायो भने तपाईँहरू राख्नुहुन्छ, पाल्नुहुन्छ, के छ?
राख्ने हो भनेको खै अब मिल्दैन रे।
तपाईँ राख्न चाहनुहुन्छ?
देउरानी छ कि, अनि बिहानै बोलाएको मैले, राख्ने भनेको खोइ मिल्दैन रे।
मिल्दैन भन्नुभयो?
हजुर,
कसलाई सोध्नुभयो? प्रहरीलाई?
खै लिने मान्छे छ्यास छ्यास्ती छ, टन्नै छ लिनलाई। अगाडि नै मैले बोलाएको क्या देउरानीहरूलाई, देउर पनि त्यहीँ छ, नाम पनि लेखिसकेँ।
के कारणले तपाईँ चाहिँ त्यो बच्चा पाल्न चाहनुहुन्छ? तपाईँ एउटा संरक्षकको भूमिका निर्वाह गर्न चाहनुहुन्छ, के कारणले?
अब मैले भेटिहालेँ होइन, आफ्नै आफन्त भित्रमै होस् राम्रो हुन्छ भनेर गरेको। अब
त्यसका लागि तपाईँले नाम पनि टिपाउनु भएको छ, पहल हुन्छ भोलिका लागि तपाईँले म पाल्छु भनेर चाहिँ त्यो पहल तपाईँले अगाडि बढाउनु भएको छ।
हजुर, अब पाल्न नि पर्यो, त्यसलाई हुर्काउनु पर्यो, पढाउनु पर्यो,
आउनु जस्तो गराएर
भनेपछि त्यसका लागि तपाईँहरू जिम्मेवार हुनुहुन्छ, सक्नुहुन्छ? त्यसका लागि संरक्षकको भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
सक्छ सकिहाल्छ नि त्यो त, आफ्नो छोराछोरीले जस्तो माया गरेको उस्तै गर्नु पर्यो।
सक्नुहुन्छ। भनेपछि एउटा चाहिँ बालबालिकाको अधिकारलाई तपाईँहरू सुरक्षित राख्न तत्पर हुनुहुन्छ,
हजुर,
होइन त आमा?
अनि त्यही भनेको। अनि बिहान बोलाइहालेको क्या मैले चाहिँ, यहीँ छ।
हजुर, तपाईँको देउरानी आइसक्नु भएको छ, खास चाहिँ बच्चा चाहिँ यहीँ राख्ने कि अन्त लगेर फेरि राख्नुहुन्छ?
हजुर, आइसक्यो। अब अन्तै लाने रे, हुँदैन रे, मिल्दैन रे भन्नुभएको छ। अब खै के गर्ने?
होइन, तपाईँहरूले राख्न पाउनुभयो भने चाहिँ यहीँ राख्नुहुन्छ कि अन्तै? देउरानी कहाँ बस्नुहुन्छ?
देउरानीलाई दिने हो।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
यहीँ जगते।
जगत बोलाउनु भएको छ, यहीँ हुनुहुन्छ।
हजुर, यहीँ छ।
उहाँको चाहिँ बच्चा छैन,
बच्चा छ, दुईवटा नानी छ कि
फेरि पनि उहाँले फेरि बच्चा राख्नु।
राख्ने अरे। अनि म चाहिँ आफ्नै आफन्तभित्रमै होस् भन्ने ठान्छु क्या।
खास उहाँको चाहिँ छोरी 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 हो कि?
छोरी छोरी छ।
ए, त्यो कारणले उहाँ छोरा राख्न चाहनुहुन्छ।
हजुर, म आफै बोलाएको कि उसलाई नि चाहिने रे भनेर भने, अनि म आफै बोलाएको। आफ्नै आफन्तमै होस् भन्ने ठान्छु कि म चाहिँ। आफैले भेट्यो, आफैले टिप्यो, अनि आफैले त्यो बान्यो नाइटोहरू सबै।
देख्नुभयो, मान्नुभयो।
हजुर,
कति वेट चाहिँ कति केजीको देख्नुभयो, पाउनुभयो?
त्यो
2 केजी,
2 केजी थियो है।
2 केजी।
2 केजी छ,
अब भन्दैछु, खोइ के हुन्छ अब।
2 केजी
प्रोसेस प्रक्रिया चाहिँ अगाडि बढाउनु भएको छ।
हजुर
सकेसम्म तपाईँ चाहिँ आफ्नै बनाउन चाहनुहुन्छ।
हजुर,
हस्, तपाईँहरूको पहल जारी रहोस्। यहाँहरू दुवैजनालाई धन्यवाद छ।
अब हजुरहरूले नै भनिदिनु पर्यो, अब के गर्नु त होइन।
अलिकति
अनि
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद, समय दिनुभयो, तपाईँहरूले उद्धार पनि गर्नुभएको छ।
अब अन्त लगेपछि अब के हुन्छ, अब हामीले देख्दैन।
के भन्छ अन्त त कहाँ हुन्छ।
जे भए पनि तपाईँहरू चाहिँ पहल गर्नुहुन्छ, तपाईँहरूको आवाज सम्बन्धित निकायले अथवा सम्बन्धित व्यक्तिले सुन्नुहोस् भन्ने चाहनुहुन्छ, होइन?
हजुर हजुर।
हस्, यहाँलाई धन्यवाद, यहाँ दुवैजनालाई धन्यवाद छ। हस्।